हुन्छ? देशको उद्योग कल कारखाना बेचेर कुन परिवर्तन हुन्छ भन्नुहोस् त? शिक्षा नीति नै, शिक्षा लिने ठाउँ विद्यालयहरू बन्द गरेर कुन परिवर्तन हुन्छ? 8 कक्षा फेलकैले त फेल त मेरो देशको प्रधानमन्त्री छ। शिक्षकहरू बाटोमा रोइरहेका छन्, डाक्टरहरू बाटोमा रोइरहेका छन्। 8 कक्षाको फेलको मान्छेले स्कुल देश चलाइरहेको छ। मैले चाहिँ किन पढ्ने क्या? म कुन मोटिभेसनले पढ्ने? सरकारमा भएको मान्छेले काम गर्ने हो क्या, काम गरेर देखाउने हो, अनि त्यसपछि जनताले गरेको आन्दोलन बन्द हुन्छ। कस्तो खुसी भन्नुभएको, लासले पनि आज आर्यघाटमा 5-6 दिन कुर्दैछ के, त्यस्तो खुसी। पानी खान दिने मान्छे छैन के घरमा, त्यस्तो खुसी। हस्पिटलमा मान्छे मरेको मान्छेलाई 3-4 दिन मर्जमा राख्न बाध्य छ क्या, मर्गमा राख्न बाध्य छ। छोराछोरी आउँछु आउँछु भनिरहेको छ, आएको छैन। छोराछोरीलाई छुट्टी मिलेको छैन। दिनानुदिन नेपाली युवतीहरू इन्डिया लगायत अनेक देशमा आफ्नो यो देहको सुरक्षा नभएर, जुन बलात्कृत भएर उहाँहरूले देह त्याग गर्दै हुनुहुन्छ। यसमा म खुसी भएको अनुभव गरौँ। 10 वर्षको बच्चालाई बन्दुक बोकाएर त्यो 10 वर्षको बच्चाले कति न्याय पायो त?
होइन र?
कमान्डर अगाडि हुनुपर्छ भनेर भनिन्छ, जसरी दुर्गा प्रसाईलाई कमान्डर भनेर अगाडि नै उहाँ त गाडी हुर्काएर जानुभयो, समातियो। तर प्रचण्ड किन भारतमा बस्नुभयो? बाबुराम भट्टराई किन भारतमा बस्नुभयो त? अरूलाई कपालमा कलर लाउँदाखेरि भाटे कारबाही गर्ने उहाँहरूले अहिले जेल लगाएर 3 करोडको घडी, 4-5 लाखको ब्याग या करोडौँको ब्याग आफ्नो छोराछोरी नातिनीलाई र आफ्नो सम्धि भेट गर्नलाई सरकारको पर्सनल खर्चमा हेलिकप्टर चढेर जान सक्नु भएको छ नि। हो, त्यसलाई माओवादी भनिँदैन क्या। नेपाली जनता त्यो जनता हो होइन, जसले चाहिँ जङ्गलमा बसेको आतङ्ककारीलाई सपोर्ट गर्यौँ होइन, देश बचाउनलाई हाम्रो लागि हक हितमा लडेको राजालाई हामीले फाल्यौँ। हामी आफैले फालेका हौँ नि त, हामीले आफै पाप गरेका हौँ। यसमा अहिले हामीलाई लाज लाग्नुपर्छ कि पर्दैन त? कुन देशमा आतङ्ककारीलाई सपोर्ट गरेर सत्तामा पुर्याउँछ कसैले? गणतन्त्रवादी भन्दै आएर यहाँ भिडियो बनाएर म ठुलो के अरे राष्ट्रभक्त बन्छु भनेर सोच्न पर्दैन। अहिलेको युद्ध राष्ट्रवादी र राष्ट्रघाती मान्छे बिचको हो, कहिले पनि गणतन्त्रवादी र राजावादीको बिचको हुँदै होइन यो युद्ध होइन। खै बिजनेस कम्प्लेक्स खोल्नु भएको छ, देशमा युवा नै छैन, को गएर बिजनेस गर्छ अब त्यो दमकको त्यो कम्प्लेक्समा? We love you KP बा, I love you KP बा भन्ने चाहिँ ती सबै बुद्धि र विवेक बिनाका भेडाहरू हुन् क्या, भेडा नै हुन् र उनीहरूलाई बाँधेर घाँस हाल्दै भने पनि अनि उनीहरू खुसी भएर ताली बजाउँछन्।
त्यो नराम्रो काम गरेर होला।
प्रचण्डजी पनि मैले गल्ती गरेँ, मैले मान्छे मार्न हुन्थेन, मैले यो जुन भारतको बाट परिचालित भएँ त्यो हुन हुन्थेन भन्ने पोजिसनमा आउनुभयो भने हामी एक्सेप्ट गर्न तयार छौँ, तर गल्ती महसुस नगरिकन हामी उहाँलाई लिन तयार छैनौँ। उहाँलाई त म देशमा बस्न दिन नि तयार छैन, तर उहाँले विदेशमा लुकाएको धन त ल्याउनु पर्यो नि त मेरो, त्यसको लागि मात्र उहाँलाई दिने हो, यहाँ बस्नको लागि होइन। राम जस्तो राजा नेपालले पाएको छ, त्यही पनि हामीले त्यसलाई वितृष्णामै जग्गा भनेर एकदम तुच्छ गाली गरेर बसिरहेका छौँ। राम जस्तै त हुनुहुन्छ, उहाँले सरकार छोडेर जङ्गलमा गएर बस्न पनि तयार हुनुभयो आफ्नो जनताको खुसीको लागि। त्यस्तो राजालाई हामी धिक्कारेर यस्ता दुष्ट राक्षसबाट शासित हुन तयार छौँ, त्यो पनि भारतबाट सञ्चालित राक्षसहरू के, राक्षस पनि नेपालकै भए त अलिअलि भए नि राम्रो गर्थे होला, तर भारतमा उनीहरू ट्याक्स बुझाउनु पर्ने, भारतबाट सञ्चालित हुनुपर्ने यस्ता राक्षसबाट शासित त म हुन चाहन्न। मलाई त मेरो राम जस्तो राजा नै चाहियो। यो परिवर्तन सम्भव छ, सम्भव भइरहेको छ। बुद्ध जन्मेको देश हो, बुद्धले ल्याएकै मार्गबाट परिवर्तन सम्भव छ। शान्तिबाट नै आएको शासन टिक्छ। यति 17,000 मारेको शासन 17 वर्ष नि टिक्न सकेन। त्यही भएर शान्तिबाट नै आउनुपर्छ परिवर्तन। कसैको आँसुमा आउनु हुँदैन, कसैको कोही टुहुरो हुनु हुँदैन र कसैको पनि सिन्दुर पुसिनु हुँदैन। नेपाली जनताले कहिले न गणतन्त्र महसुस गरे, न गणतन्त्र के हो भनेर स्वाद पाए र या देख्न नै पाए। गणतन्त्र भन्ने कुरा नै छँदै छैन। के को गणतन्त्र भन्नुहुन्छ क्या? लोकतन्त्र त आएन नेपालमा। जनताले जनताद्वारा जनताको लागि भनिन्छ नि। कुन जनताले? रुकुमको जनताले कसलाई पठाउनु भयो? खोइ अहिलेसम्म उहाँहरूको लागि त कसैले बोल्नु भएन, उहाँहरूको लागि त कसैले गर्नु भएन। खोइ त म युवा मान्छेको नेतृत्वमा को जानुभयो त? जनताको लागि, मेरो लागि कसले गरिदिनु भयो त? खोइ त मेरो रिजल्ट किन टाइममा आउँदैन क्या? यो कुरा मैले कसलाई भन्ने? यो आन्दोलन राजावादीको हुँदै होइन, यो देशद्रोही र देशभक्त बिचको आन्दोलन हो के पछिल्लो समय। अनि हजुरले भन्नुभयो आन्दोलन तुइयो भन्नु राख्नुहुन्छ, आन्दोलन तुइएको होइन कि हामी नेपाली जिउँदो नै छैनौँ के। यो चाहिँ यो अवस्था के हो भनेपछि हामी नेपाली मरिसकेका छौँ के। हाम्रो यो ढुकढुकी चलिरहेको छ, हामी श्वास फेरिरहेको छौँ, त्यो होइन के। जीवित मान्छेलाई दुःख हुन्छ, अन्याय भएपछि उसले बोल्छ, चल्छ, चटपटाउँछ, छटपटाउँछ नि, त्यो छैन के नेपालीमा अहिले।
के कति मात्र सहने सहने हजुरले हामी सबैजना मरिरहेछौँ के, हामी जिउँदो लास हौँ, जिउँदो लास जस्तो भएका छौँ।
भनेपछि नेपाली सबैमा प्यारालाइज भयो हो, फुलबडी प्यारालाइज। त्यो त तपाईँकै शब्दमा फुल बडी प्यारालाइज भयो नि त नेपाली जनता त।
किनभने हजुर फुल बडी प्यारालाइसिस भएको छ। अनि हामीलाई अगाडि लिएर आएर अनेक चटक देखाएर नाच्छन्, आउँछन्, हामीलाई घोष दिन्छन्, यताबाट यताबाट पनि रोप दिन्छन्, कहिले यता छुरा हानेर कहिले काट्दै घाउमा नुन चुक छर्केर जान्छन्, तैपनि हामी त्यसलाई केही रियाक्सन दिन नसक्ने अवस्थामा छौँ क्या। यदि हामी जिउँदो भएको भए, चाहिँ नि यो देशमा यत्तिको भ्रष्टाचार छ भनेर थाहा हुँदाखेरि पनि हामी देशको पक्षमा उभिन सक्ने हुँदैनौँ भनेपछि हामी मरेकै हो, मरेकै हो। जिन्दा भएका जति सबै खाडीमा गएर मजदुरी गर्न बाध्य छन्, उताबाट बोल्छन्, कराउँछन्, छटपटाउँछन्, यता भएका सबै मरेका छन्, उताबाट पठाएको खाने जुन खाडीमा किन नेपालमा चेन्ज हुँदैन भन्नुहुन्छ नि हजुरले, किन आन्दोलन सेलायो, किन यत्रो 100जनाभन्दा बढी मान्छे थुन्दाखेरि पनि आन्दोलन हुँदैन, किन उहाँहरूको रिहाईको माग हुँदैन भन्नुहुन्छ नि। यहाँ बसेका त सबै विदेशबाट दुःख गरेर कमाएर पठाएको खाएर बस्न पल्केका मान्छे मात्र त छन् नि। छोराछोरी विदेश पठाउने, छोराछोरीले कमाएर पठाएको खाने, आनन्दले सुखसँग बाँच्ने, गाडीमा तेल हाल्ने, मोटरसाइकलमा तेल हाल्ने, फेसबुकको इन्टरनेटको पैसा तिर्ने, अनि मजाले इन्टरनेटमा हेर्ने, लाइक कमेन्ट गर्ने, अनि फेसबुकमा गएर गाली गर्ने, त्योभन्दा बाहेक अरू होइन।
त्यो त राष्ट्रवादी शक्तिलाई मात्रै प्यारालाइज किन भएको होला क्या यो?
सुन्नुहोस्, त्योभन्दा बढी केही पनि भएको छैन। एउटा तब्का त्यो छ, आफ्नो छोराछोरीलाई अमेरिका, अस्ट्रेलिया, युरोप पठायो, त्यो गरेर खाने। अर्को तब्का के छ भनेपछि दुखी गरिब तब्का छ, जसले आफ्नो छोराछोरीलाई खाडी पठाउनु भएको छ र आफ्नो दिनानुदिनको खर्च टार्नै उहाँहरूलाई मुस्किल छ, घरको किस्ता तिर्नु पर्यो, सहकारीबाट लिएर आएको ऋण जुन थुपारिदिएको छ सहकारीले डबल त्रिबल बनाएको छ त्यो पैसाको किस्ता तिर्नु पर्यो, मिटर ब्याजीसँग ल्याएको पैसा मिलाउनु पर्यो, आफ्नो निलाम हुन लागेको जग्गा जोगाउनु पर्यो, मर्ने हो कि कहाँ गएर मट्टेल खनाएर आगो लाउने हो कि सिंहदरबार अगाडि गर्ने हो कि त्यो प्लानिङ गर्नु पर्यो। कसले गर्ने के, कसले कसको मुद्दा उठाउने भन्नुहोस् त? हामी आफ्नै यति धेरै कुराले हामी आफै थिचिएका छौँ, यो देशको कुरा सोच्ने हामीसँग टाइम हुन्छ त? यति 10 अरब पोखराकोमा 10-12 अरबको घोटाला भएको पुष्टि भइसकेको छ, सबैलाई थाहा भइसकेको छ, मलाई पनि थाहा छ, हजुरलाई पनि थाहा छ।
तर यस्तो भयो क्या।
थाहा नभएको नर्सरी क्लासमा पढ्ने बच्चालाई मात्र होला, त्यो पनि उसले पनि सुनेको छ, तर उसले त्यो पर्सेप्सन लिन सक्दैन, कसको पैसा खायो किन खायो उसले बुझ्न सक्दैन। तर थाहा अहिले सबैजनालाई भइसक्यो, तर रियाक्सन किन आउँदैन भनेपछि हामी आफ्नै समस्यामा यति धेरै थिचिएका छौँ, देशको समस्या सोच्ने कसले? अनि त्यसपछि
त्यो त जस्तो तपाईँले भन्नुभयो नि नेपाली जनता फुल बडी प्यारालाइज भए भनिरहँदा पनि त्यो भिरकुटी मण्डपमा दसौँ हजार मान्छेलाई त प्यारालाइज भएर रहन्छ नि होइन?
त्यो प्यारालाइसिस होइन, त्यो चाहिँ के हो भनेपछि त्यो उहाँहरूलाई प्यारालाइसिस किन नभएको भनेपछि उहाँहरूलाई टुक्रा फालिराखेको छ, अनि त्यो झम्टेर लिनको लागि उहाँहरू उफ्रिराख्नु भएको छ क्या, उहाँहरूलाई आश्वासन दिइराखेको छ।
तर राष्ट्रवादी शक्तिहरूलाई मात्रै प्यारालाइज किन भयो होला?
अहिले के भन्नुहुन्छ, 10 वर्षको बच्चालाई लगेर माओवादीले जङ्गल लगेर मारेको हो, त्यो त सरासर झुट हो नि, मतलब सरासर गलत काम हो। 10 वर्षको बच्चालाई इँटा बोक्न दिन हुँदैन भन्ने मान्छे छ अन्तर्राष्ट्रिय रूपमा र हाम्रो पनि देशमा भनेर इँटा भट्टा कल कारखानाहरू बन्द गराइए, तर 10 वर्षको बच्चाले बन्दुक चाहिँ बोक्न पाउनुपर्छ त?
होइन, परिवर्तनको सङ्घारमा त्यो त हुन्छ नि होइन र?
10 वर्षको बच्चालाई बन्दुक बोकाएर त्यो 10 वर्षको बच्चाले कति न्याय पायो त? अहिले पनि अब 20 वर्षसम्म अब प्रचण्डलाई बाध्यता नै छ अरे प्रचण्ड माओवादी पार्टीको प्रमुख हुन या अध्यक्ष हुनलाई भनेपछि 10 वर्षको त्यो बच्चाले अहिलेसम्म न्याय पायो होला त? त्यो 10 वर्षको बच्चाको खुट्टा छैन, कतिको कतिको हात छैन, न ऊ अयोग्य भनेर उसले त त्यो सेनामा समायोजन हुन पनि पाएन र उसले त्यो क्षतिपूर्ति पनि पाएन, किनभने उसको नाम देखायो भने माओवादीको बेइज्जत हुन्छ भनेर जुन साना साना बालबालिका युज गरेको थियो उनीहरूले त केही पनि नपाइकन युद्ध छोड्नु पर्यो र कतिलाई त उनीहरूले आफै मारेका छन्, उनीहरूले आफै मारेका छन्, किनभने उनीहरूलाई देखायो भने उसको अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ भनेर प्रचण्डहरूले, माओवादीहरूले जुन साना साना बच्चाहरूको दिमागमा बिख भरेर उनीहरूलाई युद्धमा युज गरेका थिए, उनीहरूले जानी जानी उनीहरूले आफै मारेका पनि छन् क्या।
तर जनयुद्धका नायकले त नि होइन, आफै भन्दै हुनुहुन्छ क्या, जनयुद्धका नायकले मैले सबैलाई सम्पन्न बनाएर लिएर जाँदैछु भन्दै हुनुहुन्छ।
उनीहरूलाई देखायो भने उनीहरूलाई यो संसारमा मुख देखाउन लाज हुन्छ भनेर। यो 21औं शताब्दीमा पनि जुन प्रचण्डहरूले गर्नुभएको छ नि क्रान्ति भन्नुहुन्छ, अब पनि फेरि गर्छु भन्नुभएको छ, उहाँ क्रान्तिमा कुन दिन आउनुभयो क्या, कुन दिन उहाँले गोली खानुभयो, कतिजना मान्छेलाई उहाँले बचाउनु भयो। कमान्डर अगाडि हुनुपर्छ भनेर भनिन्छ, जसरी दुर्गा प्रसाईलाई कमान्डर भनेर अगाडि नै उहाँ त गाडी हुर्काएर जानुभयो, समातियो। तर प्रचण्ड किन भारतमा बस्नुभयो, बाबुराम भट्टराई किन भारतमा बस्नुभयो त? कमान्डर उहाँले किन इन्डियन आर्मी इन्डियाको दूतावासमा गएर म भारतलाई केही हानि गर्दिनँ, म नेपाली आर्मी र पुलिस मात्र मार्न आएको हो भनेर किन भन्नुभयो त?
होइन? अनि अर्को कुरा सुन्नुहोस्, अर्को एउटा कुरा मलाई यही कुरामा भन्,
अध्यक्षजी, यति कुरा याद गर्नु, कमान्डर गर्ने मान्छे कहिल्यै पनि थुनिने धरपकड गर्ने जाने हुँदैन क्या, त्यसले नेतृत्व गर्छ, थाहा छैन तपाईँलाई?
एउटा कुरा दुर्गा प्रसाई किन थुनिनु भयो त
हो, त्यहाँ चाहिँ तिनीहरूको दिमाग पुगेन क्या, त्यही भएर त तपाईँहरूको राजावादी शक्तिहरूको आन्दोलन तुइयो, देख्नु भएन?
हजुर? अनि त्यसपछि हाम्रो कमान्डर भुइँदेखि भुइँ मानिसको रिप्रेजेन्टेसन गर्न भुइँमै आउनु भएको थियो। उहाँहरूको जस्तो भुइँ मान्छे खान नपाएको रोल्पा रुकुमको मान्छेको प्रतिनिधित्व गर्छु भनेर भारतमा सुखी सम्पन्न जीवन बाँच्नु भएको थिएन। अरूलाई कपालमा कलर लाउँदाखेरि भाटे कारबाही गर्ने उहाँहरूले अहिले जेल लगाएर 3 करोडको घडी, 4-5 लाखको ब्याग या करोडौँको ब्याग आफ्नो छोराछोरी नातिनीलाई र आफ्नो सम्धि भेट गर्नलाई सरकारको पर्सनल खर्चमा हेलिकप्टर चढेर जान सक्नु भएको छ नि। हो, त्यसलाई माओवादी भनिँदैन क्या। माओवादी भनेको कसले सबैजना सम्मान जीवन बिताउनु पाउनुपर्छ भन्ने एउटा शासन हो या माओको सिद्धान्त त्यो हो। तर खोइ त जनयुद्ध लडेका जुन उहाँका कमान्डरहरू छन् उहाँहरू त कतिजना विदेश भासिनु भएको छ र कतिजनाले उपचार नपाएर छटपटाउँदै मरिराख्नु भएको छ। त्यसमा त केही कुरा भएन। र हजुरले अघि भन्नुभयो नेपाली जनता मरेका हुन् अघि, अनि उहाँहरूले भन्नुभयो हामी नेपाली जनता त्यो जनता हौँ होइन जसले चाहिँ जङ्गलमा बसेको आतङ्ककारीलाई सपोर्ट गऱ्यौँ होइन, देश बचाउनलाई हाम्रो लागि हक हितमा लडेको राजालाई हामीले फाल्यौँ। हामी आफैले फालेका हौँ नि त, हामीले आफै पाप गरेका हौँ। यसमा अहिले हामीलाई लाज लाग्नुपर्छ कि पर्दैन त? कुन देशमा आतङ्ककारीलाई सपोर्ट गरेर सत्तामा पुर्याउँछ कसैले? त्यो त आतङ्ककारी थियो, उसले जाने सेना मारिरहेको थियो, जनता मारिरहेको थियो, कोही धनी भएकै भरमा मारिएका थिए, कोहीले पढेकै भरमा मार्न परिएको थियो, कसैले कसैले परिवर्तनको आवश्यकता थिएन।
होइन, त्यो बेलामा परिवर्तनको आवश्यकता थियो, परिवर्तन गरे, त्यो सब हरेक कुरालाई नेगेटिभ नलेख्नु न।
उहाँले परिवर्तन के गर्नुभयो त? खोइ त परिवर्तन भन्नुभयो। हिजो अस्ति केआइटी युनिभर्सिटीमा पढ्न गएर एउटा नेपाली छात्रा मर्नु भएको थियो, हिजो फेरि मर्नुभयो। खोइ त परिवर्तन भयो भने नेपालमै पढ्न पाउनु पर्थ्यो नि त। कुन परिवर्तन हुन्छ? देशको उद्योग कल कारखाना बेचेर कुन परिवर्तन हुन्छ भन्नुहोस् त? शिक्षा नीति नै, शिक्षा लिने ठाउँ विद्यालयहरू बन्द गरेर कुन परिवर्तन हुन्छ? कुन परिवर्तन हुन्छ?
तर नेपाली जनताको नि त दोष छ नि होइन?
सुन्नुहोस्, नेपालमा हाम्रो राजालाई राणा शासनको बेलामा राजा महेन्द्रलाई पढ्न नदिएर जुन अपहेलित गरेर राखिएको थियो राणाहरूको द्वारा, उहाँलाई पढ्न दिएको थिएन।
बहुमत दिएर पठाउन सकेनन्, एकल सरकार बनाइदिन सकेनन्।
तर राजा महेन्द्रले के सोच गर्नुभयो, म पढ्न पाइनँ तर मेरो देशको सबै जनतालाई म पढ्न दिन्छु भनेर विश्वविद्यालय खोल्नुभयो, स्कुलहरू स्थापना गर्नुभयो। तर उनीहरू आफू पढे, आफ्ना छोराछोरीलाई विदेश लगेर पढाए, तर नेपाली जनतालाई पढ्न दिएन नि त। पढ्न नदिएर त्यो चेतनाको लेभल त्यो बनाएका छन् कि हामीलाई यिनीहरूले 500 रुपियाँ दिएपछि हामीले यिनीहरूलाई भोट हाल्नुपर्छ, एक थाल मासु भात खानिदिएपछि यिनीहरूलाई हामीले भोट हाल्नुपर्छ। त्यो चेतना कसले बनाइदिएको? यिनीहरूले बनाएको होइन। पढेको मान्छेले बुझ्छ, मैले पढेँ, मैले बुझेँ, म अहिले बोलिरहेको छु, यिनीहरू गलत छन् भन्ने मैले देखिरहेको छु। यदि उहाँहरूले पढ्न नदिएर स्कुलहरू बन्द नगरेको भए आज सबैजना शिक्षित हुन्थे, सबैजनाले उहाँहरूसँग प्रश्न सोध्थे, सबैजनाले हाम्रो पैसा नै त तपाईँहरूले खानु भएको छ, तपाईँ हाम्रो मालिक होइन, तपाईँहरू त हाम्रो नोकर हो भन्ने बुझ्थे नि त।
भनेपछि अहिले जनताले पढ्न पाएको छैनन्, देख्नु भएको छैन?
खोइ पढ्न पाएका खोइ र पढेकाले अवसर पाएको खोइ त। 8 कक्षा फेलकैले त फेल त मेरो देशको प्रधानमन्त्री छ। शिक्षकहरू बाटोमा रोइरहेका छन्, डाक्टरहरू बाटोमा रोइरहेका छन्, 8 कक्षाको फेलको मान्छेले स्कुल देश चलाइरहेको छ। मैले चाहिँ किन पढ्ने क्या? म कुन मोटिभेसनले पढ्ने? 8 कक्षा फेलले शासन गर्ने ठाउँमा पढ्ने? दमकको त्यो टावर 2 खर्ब रुपियाँ लगाएर टावर बनाएको छ, त्यसले के दियो? कति रेभिन्यू जेनेरेट गर्यो?
होइन, तात्तातै खाउँ तात्तातै मरौँ नभन्नु न तपाईँ।
त्यो हामीमाथि, त्यो हामीलाई ठग गरेको हो कि होइन?
विकासका प्रवृत्तिहरूका नीतिहरू त अगाडि बढिरहेका छन् त।
महावीर पुन जसले विकास गर्छु भनेर रुँदै रुँदै कल कारखाना सुचारू गर्छु भनेर एउटा किताब बोकेर हिँड्नु भएको छ होइन, बेचेर त्यसैको पैसाले गर्छु भनेर, त्यो 1 अरब रुपियाँ उहाँलाई दिएको भए कति विकास हुन्थ्यो त? उहाँले थाइल्यान्ड जानको लागि उहाँले जुन थाइल्यान्डलाई दान दिनुभयो, नेपालमा रोइरहेको महावीर पुन देख्नु भएन? उहाँको कुन शासन हो, कुन जनवादी शासन हो र कुन जनताको लागि हो क्या? उहाँको आफ्नो कार्यकर्ताको लागि, आफ्नो लागि र आफ्नो केवल आफ्नै लागि मात्र र आफ्नो आफन्तको लागि मात्र शासन हो।
तर तपाईँहरू गणतन्त्र उपभोग गर्न सक्नु भएन र चिल्लाउँदै हुनुहुन्छ सडकमा भन्छन् नि शीर्ष नेताहरू।
गणतन्त्रको उपभोग मैले कसरी गर्ने? मैले कसरी प्रधानमन्त्री हुने पोस्टसम्म जान सक्छु? कुन रुटबाट
किन अहिले गरिबका छोराछोरी प्रधानमन्त्री भएको देख्नु भएको छैन, राष्ट्रपति भएको देख्नु भएको छैन?
जान सक्छु भन्नुहोस् न त? को गरिब, को गरिब, को अवसर नपाएको? राष्ट्रपति भएको मान्छे दरबार हत्याकाण्ड हुँदाखेरि उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो उहाँनिर होइन।
त तपाईँ आफै भन्नुहुन्छ त सम्माननीय प्रधानमन्त्री झापाबाट चप्पल लाएर आएका तपाईँ भने होइन?
उहाँ पहिला पनि मन्त्री परिषदमा पुगिसक्नु भएको थियो। राजाले नै गरिबको छोराछोरीलाई ठाउँ दिनुपर्छ भनेर उहाँलाई अवसर दिनुभएको थियो, जेलमा बसिराख्नु भएको थियो र उहाँले ज्यानमाराको सजाय भोगिराख्नु भएको थियो। उहाँले राम्रो व्यवहार देखाउनु भयो भनेर उहाँको सजाय कम गरेर उहाँलाई राजनीतिमा आउन सहयोग राजाले गर्नुभएको हो। उहाँले गर्नु भएको छैन नि कसैलाई, उहाँले त जेलमा पुऱ्याइराख्नु भएको छ। उहाँले त मान्छेलाई गुन्डा बन, मेरो लागि मान्छे मार अनि त जेल बस भनिराख्नु भएको छ। सबै मान्छे, कोही पनि मान्छे मार्न चाहँदैनन्। उहाँले किन गुन्डाहरूलाई संरक्षण गर्नुहुन्छ र आफ्नो फाइदा पुरा भएपछि किन मार्नुहुन्छ त? चरीलाई किन मारियो त? चरी त उहाँहरूको आफ्नै सङ्गठनको मान्छे थियो। हो, यस्ता कुराहरू हामीलाई थाहा नभएको होइन क्या। पढ्यो भने बुझिन्छ, हेऱ्यो भने पनि बुझिन्छ, आँखा मात्र खोल्यो भने पनि बुझिन्छ। गणतन्त्रवादी भन्दै आएर यहाँ भिडियो बनाएर म ठुलो के अरे राष्ट्रभक्त बन्छु भनेर सोच्न पर्दैन। अहिलेको युद्ध राष्ट्रवादी र राष्ट्रघाती मान्छे बिचको हो, कहिले पनि गणतन्त्रवादी र राजावादीको बिचको हुँदै होइन यो युद्ध, होइन।
तर तपाईँहरूले स्टन्ट गर्दै हुनुहुन्छ अरे क्या सडकमा, सत्य हो यो?
स्टन्टम्यान आफै केपी ओली हो होइन। यो संसारमा, मैले नेपालमा मात्र भन्दिनँ, संसारमा नै सबैभन्दा ठुलो स्टन्टम्यान चाहिँ केपी शर्मा ओली हो।
कुन हिसाबले देख्नुभयो तपाईँले फेरि?
उहाँ चाहिँ यो इन्डियामा एकदमै कुख्यात भनौँ, विख्यात भनौँ, एउटा राखी सावन्त भन्ने मान्छे छ के, उसलाई 2-3 दिन मिडियाले खिचेन भने ऊ पागल हुन्छ। त्यस्तै नै हाम्रो देशको प्रधानमन्त्रीको अवस्था पनि सेम डिट्टु छ, त्योभन्दा अलिकति पनि फरक छैन। उहाँलाई टोयलेटमा तपाईँलाई आज पेट दुख्यो भने आज पेट दुख्यो मेरो भनेर पनि उहाँले मिडियामा भन्नुहुन्छ, मैले मकै थोरै खान्छु पनि भन्न भ्याउनु भएको छ। उहाँले बाटोमा हिँड्ने के फुटपाथमा बसिरहेको मान्छेको लाई पनि उहाँले रिप्लाई दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ। प्रधानमन्त्री र देश प्रमुख या कुनै पनि राष्ट्रको ठुलो मान्छे चाहिँ कस्तो हुन्छ भनेपछि गम्भीर हुन्छ, उसले सबैको पीडा बुझ्छ र उसले एउटा वर्ड बोले पनि त्यो सबैजना मान्छेलाई सम्बोधनमा पुग्छ। तर हाम्रो प्रधानमन्त्री 8 कक्षा फेल हुनुहुन्छ भनेर चाहिँ उहाँको बोलीबाट नि बुझिन्छ र व्यवहारबाट त स्पष्ट देखिन्छ क्या। उहाँले बालेन शाहले सेतो धरा र उहाँ झलकनाथ खनालले केपी ओलीले बनाएको हो धरारा भनेकै दम्बमा उहाँ गएर उहाँले दमकमा टावर बनाएर देखाइदिनु भयो। उहाँ त्यस्तो तुच्छ लेभलको बुद्धि भएको मानिस हुनुहुन्छ क्या। यदि उहाँसँग भिजन भएको भए उहाँले त्यही ठाउँमा नै क्या, त्यहाँ सुकुम्बासी बस्ती थियो त्यहाँ, सुन्नु सुन्नुहोस् होइन, के विकास भन्नुहुन्छ क्या, टावरले के विकास दियो?
होइन, टावर बनाउनु विकास गर्नु त राम्रो काम होइन र भने।
त्यहाँ सुकुम्बासी बस्ती थियो, त्यहीँनिर अपार्टमेन्ट बनाइदिएको भए पनि त त्यो सबै सुकुम्बासी त्यहाँ अट्थे। अनि त्यो बाँकी भएको त्यो बाँकी भएको जग्गामा खेतीपाती हुन्थ्यो, 2-4 बोरा भन्दा बढी त धान उत्पादन हुन्थ्यो, सुकुम्बासी समस्या पनि समाधान हुन्थ्यो, त्यहाँका सुकुम्बासी खुसी हुन्थे, उहाँलाई भोट पनि आउँथ्यो होला।
होइन, यी दुर्गामी योजनाहरू हुन् रे क्या अध्येताजी।
तर के भयो त? खै बिजनेस कम्प्लेक्स खोल्नु भएको छ, देशमा युवा नै छैन, को गएर बिजनेस गर्छ अब त्यो दमकको त्यो कम्प्लेक्समा? खोल्दाखेरि भ्यू टावर भनेर स्थापना गरेको बिल्डिङ खोल्दाखेरि फेरि बिजनेस कम्प्लेक्स भएको छ।
तर उहाँ त खुसी मनाउँदै हुनुहुन्छ क्या, टावर बनाउँदा कतिजनाले रोजगार पाए, के के साधनहरू बिक्री भए।
यो विषयमा कसले बोल्छ क्या? स्थानीयले रोजगार पाएनौँ भनेर रोइरहेका छन्। त्यो टावर बनाउँदाखेरि पनि स्थानीय व्यक्ति युज गर्नु भएको छैन, इन्डियाबाट कामदार ल्याएर लगाउनु भएको छ। अनि कुन स्थानीयलाई गर्नुभयो त उहाँले काम दिनुभयो? को खुसी भयो? उहाँको पार्टीको कार्यकर्ता जसले चुहाएर त्यही 2 खरब लागेको भनेको ठाउँबाट 80 लाख 80 करोडै खाइदियो होला, त्यही खुसी भएका होइनन्?
तर तपाईँहरू मात्रै विरोध किन गर्दै हुनुहुन्छ? We love you KP बा, I love you KP बा भन्नेहरू देख्नु भएको छैन जमातहरू त्यत्रो?
तपाईँहरू मात्रै होइन क्या, तपाईँ पनि
त्यो नराम्रो काम गरेर होला।
we love you KP बा, I love you KP बा भन्ने चाहिँ ती सबै बुद्धि र विवेक बिनाका भेडाहरू हुन् क्या। भेडा नै हुन् र उनीहरूलाई बाँधेर घाँस हाल्दै भने पनि अनि उनीहरू खुसी भएर ताली बजाउँछन्। तर हामी त्यस्तो होइनौँ, हामी स्वतन्त्र नेपाली नागरिक हौँ र उहाँहरूले बारम्बार त सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
कुन हिसाबले बोल्दै हुनुहुन्छ? प्रधानमन्त्रीको सपोर्ट गर्नेहरू सबै भेडा हुन्छन् भने।
सुन्नुहोस्, म भन्दैछु, बाँधेर घाँस हाल्यो भने पनि उहाँहरू खुसी हुनुहुन्छ भनेर मैले भनेको छु, यसलाई म प्रश्न पार्छु। तर उहाँहरूले बारम्बार हामीलाई रैती भनिराख्नु भएको छ, तर उहाँहरू चाहिँ एउटा साङ्लो पार्टी, एमाले पार्टीको साङ्लोले बाँधिएको भेडाहरू हो। कसरी भनेपछि देशमा यत्रो भ्रष्टाचार भएको छ, उहाँहरूको मुख किन खुल्दैन त? ल राजाको समर्थनमा नबोल्नुहोस्, भ्रष्टाचारको विरुद्धमा त बोल्नु तपाईँको दायित्व हो नि त। मेरो मात्र करको पैसा होइन नि, तपाईँको करको पनि पैसा खाएको हो नि त उहाँहरूले। त्यसमा त तपाईँले सवाल उठाउनु पर्ने हो। आँखामा पट्टी किन लागेको छ? मुख किन टालिएको छ त? मुख टालिएको त त्यही भेडाको मात्र हुन्छ, भ्या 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 गर्छ, त्यही गर्ने तपाईँको काम भएको छ।
त्यो त यहाँ त कार्यकर्ता मात्रै होइन, प्रधानमन्त्री पनि साना साना कुरामा अल्झेको चाहिँ देखियो क्या होइन अहिले?
केपी ओलीले जे भन्नुहुन्छ ताली बजाउनुहुन्छ तपाईँहरू। केपी ओलीलाई प्रधानमन्त्री मैले कहिले मानेको पनि थिएन र मैले उहाँलाई त्यसमा रेस्पेक्ट पनि गर्दिनँ। मैले उहाँलाई त्यो दिनदेखि रेस्पेक्ट गर्न छोडे जुन दिनदेखि उहाँले आफै राजाको विरोध गर्नुहुन्छ होइन, तर उहाँले राजाकै जुन हुन्छ नि शैलीमा संसद विघटन गर्नुभयो, तानाशाही प्रविधि देखाउनु भयो र त्यसपछि उहाँले दरबार मार्गमा क्या ठ्याक्कै राजदरबारको अगाडि गएर आफूले कन्सर्ट के अरे आफ्नो पार्टीको कार्यक्रम गर्नुभएको थियो नि, त्यसपछि थाहा भयो कि उहाँ बोल्ने मात्र रहेछ। किनभने त्यो बेलामा पनि एमाले र जुन पार्टी फुट भएको थियो नि त्यो नाटक थियो क्या, किनभने उहाँहरूले गर्न सक्नु भएन, उहाँहरू फुटेर र यो जुटेर त नाटक मात्र गर्नुहुन्छ, अब जनताले मलाई भोट कसरी देलान् त भनेर उहाँले त्यो पार्टी फुटाएर नाटक देखाउनु भयो, हामी त एक्लै पऱ्यौँ भनेर, अनि एमालेलाई भोट आओस् त्यो संवेदनाको रूपमा।
ए भनेपछि सरकारमा भएका मान्छेले अब आन्दोलन गर्न खुसियाली मनाउन नपाउने अवस्था आयो होइन त तपाईँहरूको भनाइअनुसार?
होइन भनेको के कुन चाहिँ सरकारले चाहिँ आन्दोलन गर्छ क्या? सरकारमा भएको मान्छेले काम गर्ने हो क्या, काम गरेर देखाउने हो, अनि त्यसपछि जनताले गरेको आन्दोलन बन्द हुन्छ। उहाँले काम गरेर देखाउनुहोस् न त, ल पोखराको छानबिन गरेर भ्रष्टाचारलाई पक्रेर देखाउनुहोस्। यो पछिल्लो समय आएका भ्रष्टाचारका फाइलहरू मात्रै छानबिन गरेर रोकिदिनुहोस्, मान्छेलाई समात्नुहोस् र आफै जेल जानुहोस् न, त्यसपछि त सकिहाल्यो नि। हामीले भनेकै त्यही हो, तपाईँकै हात छ सबैमा, अनि हामीले भनेको के छौँ त त्यही भने
होइन, अब राजा फर्के भने आफै जेल जाने डरले राजालाई जेल हाल्छु भन्दैछन्, तपाईँले अब आफै छानबिन गर्नु आफै जेल जानु भनेर यो जान्छन् त अहिले?
होइन। राजालाई जेल हाल्न हामीले रोकेका थियौँ र यत्रो वर्ष भयो उहाँहरूले अनेक थरी लालछान लगाउनु भएको छ, प्रुभ गरेर देखाउनुहोस् न भनिरहेका छौँ त हामीले। हामीले उहाँहरूको हात समातेका छौँ। सरकारमा उहाँहरू हुनुहुन्छ, पुलिस उहाँसँग छ, सर्वोच्च अदालतमा उहाँकै न्यायाधीश भर्ती गर्नुभएको छ, समात्नुहोस् न, के हेरेर बस्नु भएको छ क्या, समात्नुहोस्। हामीले केही पनि भनेको छैनौँ, हामी त सत्य तथ्य कुरा मात्र बोलिरहेका छौँ। यदि तपाईँसँग प्रुफ छ, पुग्छ भने समात्नुहोस्।
तर यस्तो राम्रो गणतन्त्र
तपाईँ आफै रक्षा मन्त्री हुनुहुन्थ्यो, जो मान्छे अहिले राष्ट्रपति हुनुहुन्छ दरबार हत्याकाण्ड भएको बेलामा, समात्नुहोस्, के हेर्नु भएको छ?
त्यही त अध्यक्ष, जस्तो कि यस्तो राम्रो गणतन्त्र व्यवस्था छ, सबैले सुखी खुसियाली नै देखिन्छन् होइन, कतिपय मान्छेहरू उही तपाईँहरूकै नजरमा दुखी देखिएलान्, तर कैयौँ मान्छेहरू खुसी नै छन्। यदि दुखी हुन्थ्यो भने सडकमा पनि उपस्थित हुन्थ्यो होला होइन, तर पनि यही व्यवस्था किन फ्याल्नु क्या?
कस्तो खुसी भन्नुभएको क्या हजुरले, कस्तो खुसी भन्नुभएको? लासले पनि आज आर्यघाटमा 5-6 दिन कुर्दैछ के, त्यस्तो खुसी? पानी खान दिने मान्छे छैन क्या घरमा, त्यस्तो खुसी? हस्पिटलमा मान्छे मरेको मान्छेलाई 3-4 दिन मर्गमा राख्न बाध्य छ क्या, मर्गमा राख्न बाध्य छ। छोराछोरी आउँछु आउँछु भनिरहेको छ, आएको छैन। छोराछोरीलाई छुट्टी मिलेको छैन। दिनानुदिन नेपाली युवतीहरू इन्डिया लगायत अनेक देशमा आफ्नो यो देहको सुरक्षा नभएर, जुन बलात्कृत भएर उहाँहरूले देह त्याग गर्दै हुनुहुन्छ। यसमा म खुसी भएको अनुभव गरौँ। नेपाली मर्दा मेरो मन रुन्छ कि रुँदैन? उहाँ कुनै जातको होस्, कुनै धर्म होस्, उहाँ जेसुकै होस्, नेपाली नै नभए पनि मानव मर्दाखेरि नै मेरो हृदयले रुन्छ। तर नेपालीहरूको यो दुर्दशा देख्दा म किन रुँदिनँ त? रोइरहेको छु नि। बाकसका बाकस लास आइरहेका छन् त्रिभुवन विमानस्थलबाट, ऋण काटेर आफ्नो यो जीवन स्तर उकास्छु भनेर गएका मान्छे ऋणमै दबिएर मरेका छन्। उहाँको ऋण कसले तिर्दिने?
तर तपाईँले यो भनिरहँदाखेरि जसरी राजाको पोखराबाट प्रीति सवारी हुँदाखेरि राजाकै अनुहार देख्न त्यति मान्छे आउन सक्ने, तर यो गणतन्त्र विरुद्ध मान्छे आउन चाहिँ किन नसक्ने ल भन्नुहोस् त?
यत्तिको दमन गरेपछि को आउँछ भन्नुहोस् त? एउटा विचारलाई यत्तिको दमन गर्नुभएको छ, यत्तिको दमन संसारमा
डराएकै हुन् त त्यसो भए? हारेकै हुन् गणतन्त्रवादीसँग राष्ट्रवादी शक्तिहरू हारेकै हुन् त?
राष्ट्रवादी शक्तिहरूसँग गणतन्त्रवादीसँग हारेका होइनन् कि राष्ट्रवादी शक्तिहरू संयमित हुँदै हुनुहुन्छ, उहाँहरू पावरलाई एकट्ठा गर्दै हुनुहुन्छ के। बिना पावर जानुभयो, बिना तयारी जानुभयो र यो दुर्गति भयो के। त्यतिखेर पनि फुल प्रपोजल फुल प्लानसँग जानुभएको भए एक्जिक्युट गर्दाखेरि राम्रो हुन्थ्यो।
कसको शरणमा पुग्दैछन् त राजावादी शक्तिहरू त्यो?
शरणमा कसैको पनि पुग्नुपर्ने छैन, स्वतन्त्र मान्छे एकजना काफी हुन्छ। हेर्नुहोस्, मैले भनिरहेको दुर्गा प्रसाई पनि एकजना मान्छेबाट सुरु हुनुभएको थियो, उहाँको विचारपछि धेरै मान्छे आएर जोइन गर्नुभयो। स्वतन्त्र मान्छे एकजना काफी हुन्छ। यदि तपाईँ लोभ लालचमा हिँड्नु भएको छ भने तपाईँ हजारजना हिँडे पनि केही काम लाग्दैन। स्वतन्त्र मान्छेहरूको सङ्गठनमा एकजना, 10जना, 15जना मान्छे पनि काफी हुन्छ यो देशको लागि, यो चेन्जको लागि। तर मान्छे यति हिसाबसम्म किन डराएका छन् भनेपछि जसलाई हामीले रक्षा गर्नको लागि हामीले पैसा, हाम्रो पैसाबाट कर दिएर पठाएका छौँ, जुन प्रहरी प्रशासन छ त्यसले मान्छेलाई, निहत्ता मान्छेलाई बाटोमा सुट गरेको छ के।
योभन्दा लाचारी के हुन्छ? ल आन्दोलनमा आएकालाई त आन्दोलन भनेर हान्नुभयो, 3-4 जना मान्छे त एउटा विद्यार्थीलाई हान्नु भएको छ गोली, उहाँले एक्जाम दिएर फर्केको मान्छेलाई, दुईजना दिदीभाइ जुन तरकारी किन्न हिँड्नु भएको भन्छन् हुन्छ, तर उहाँ कलेजबाट फर्किनु भएको, दाइलाई बोलाउनु भएको भनेर दुईजना उहाँ हुनुभयो, एकजना मोबाइल पसलको मान्छेलाई पनि फेरि गोली हान्नु भएको छ।
तर तपाईँहरू पनि त अलिकति अराजकता त बन्नुभएछ नि होइन?
अनि
राष्ट्रवादी शक्तिहरूको टी-सर्टै लाएर आगो जलाएको भिडियोहरू त देखियो हामीले।
अराजकता कस्तो भन्नुहुन्छ के? तपाईँलाई मार्दाखेरि तपाईँ ताली बजाएर त बस्नु हुँदैन होला नि त। तपाईँलाई मार्ने षड्यन्त्रले माथिबाट असुर ग्यासदेखि गोली प्रहार भइरहेको छ त तपाईँ ताली किन बजाउनुहुन्छ त? तपाईँले यति पनि त्योभन्दा अगाडि संयमित भएर तल आइदिनुहोस्, हामीलाई यसरी प्रहार नगरिदिनुहोस् भनेर गेटमा गएर भनेको पनि देखिएको छ नि त। उहाँहरू तल नआएर माथिबाट त्यसरी प्रहार गरेपछि जसले पनि प्रतिकार गर्छ होइन, त्यो घरमा जलाउनु एकदम निन्दनीय कार्य हो, कसैको धनमा त्यसरी आक्रमण गर्नु हुँदैन। तर उहाँहरूले पनि त सोच्नु पर्थ्यो नि, त्यहाँ माथि बसेर पुलिसलाई चाहिँ राख्न दिनुहुन्छ त? यदि त्यो सरकारी प्रपर्टी थिएन, कसैको पब्लिक प्रपर्टी थियो भने सरकारले कुन कुन तरिकाले त्यो घरको माथि गएर तालचा लगाएर माथिबाट असुर ग्यास हान्दै थियो त?
त्यो त अब जुन हिसाबले राष्ट्रवादी शक्तिहरू जुर्मुराएको अवस्था देखिएको थियो, त्यस पछाडि केही समयपछि अस्तव्यस्त पनि देखियो। अब कतिपय मान्छेहरूले के पनि भन्ने गरेका छन् भने अब राजाले नै नेतृत्व नगरेसम्म परिवर्तन हुने भएन भन्छन् नि।
राजाले नेतृत्व गर्नुभएको थिएन, त्यो पनि परिवर्तन भएको थियो 7 सालमा। राजाले सबैजनालाई नेतृत्व गर, देश यस्तो छ भनेर उहाँले भित्रबाट हेल्प गर्नुभएको थियो। जसरी राणाको अन्डरमा बस्दाखेरि पनि त्यसरी नै राजाले अहिले पनि हेल्प गरिराख्नु भएको छ, भनिराख्नु भएको छ देश सङ्कटमा छ। हामी त हाम्रो म सीमित इन्फर्मेसनमा मात्र मेरो पहुँच छ, मसँग यो देशको राष्ट्रियता, यो सबै स्वाधीनताको विषय सबै कुरा मसँग इन्फर्मेसन आउँदैन। जुन कुरा गुगलमा आउँदैन त्यो कुरा राजालाई थाहा हुन्छ, किनभने राजा शासनमा भएका कर्मचारीहरू अहिले पनि यो शासनमा पनि कर्मचारीहरू चेन्ज भएका छैनन्, मान्छेहरू त्यही नै छन्। उहाँसँग इन्फर्मेसन पुग्छ, देश कहाँबाट कसले के के गरिरहेको छ उहाँसँग सबै इन्फर्मेसन थाहा छ। त्यही भएर उहाँले
होइन, तर राष्ट्रवादी ग्रुपहरू यत्रो हुँदाहुँदै राप्रपालाई मात्र कोठे बैठक बोलाएर अथवा कोठे मिटिङ गरेर डिनर खुवाएर मात्रै परिवर्तन हुने भएन भन्छन् क्या।
राष्ट्रवादी गुट भनेको कसैले कसैलाई बोलाएर होइन के, राष्ट्रवादीहरू राष्ट्रको लागि एक हुने हो। राजाले बोलाइदिएर ठुलो हुने कोही पनि होइन।
तर त्यो त देखियो नि होइन, राप्रपालाई राति डिनरमा बोलाउने तर अरूलाई वास्ता नगर्ने।
राजाले बोलाउनु पर्ने नि होइन, राप्रपालाई पनि बोलाउनु भएको थिएन, राप्रपालाई नै बोलाउनु भएको थिएन। तर राप्रपा पछिल्लो समय एकदमै डिफ्रेन्ट बाटोमा हिँड्न खोजेको भएर उहाँले तपाईँहरूको कुन साइडमा हो भनेर बुझ्न मात्र बोलाउनु भएको हो।
ए कित्ता क्लियर गर्नु बोलाउनु भएको थियो राजाले?
हजुर, कित्ता क्लियर गर्न मात्र बोलाउनु भएको हो। उहाँले उहाँलाई यो गर्नु त्यो गर्नु भनेर बोलाउनु भएको होइन र संयमित हुनको लागि उहाँले भन्नुभएको हो। र फुल दिएर पुलिसलाई ढुङ्गा नहान्नु, कति दिन त ल हामीले फुल दिँदा दिँदै कति दिन हामीलाई मार्न आउला त पुलिस? कुनै उहाँ पनि त मान्छे नै हो नि होइन, हृदय परिवर्तन पनि हुन्छ। हामी कुनै शक्तिसँग गएर ढुङ्गा हान्ने, टाउको फोडिदिने यो काम नगरौँ, जस्तो जो मरे पनि नेपाली मर्छ भनेर हो क्या। पहिला पनि यदि उहाँले चाहनु भएको भए त उहाँले सत्तै छोड्नुहुन्थेन नि। यदि उहाँलाई जुन आरोप लगाएको लगाइ गर्नुहुन्छ दरबार हत्याकाण्डको, यदि उहाँले आफ्नो भाइ भतिजलाई मार्न सक्नुहुन्थ्यो भने हामी नेपाली को हौँ क्या उहाँको लागि? उहाँ हामी नेपाली चाहिँ को हौँ? 15-20 वर्ष देशमा गृहयुद्ध भएको भए के नै हुन्थ्यो र उहाँलाई? सिद्धिन्थे मरेर सबैजना, राजा नचाहिने जमात सबै मरेर सकिन्थे, त्यसपछि देश बाँकी त रहिरहन्थ्यो नि त। उहाँले मुर्दामाथि शासन गर्नुहुन्थ्यो, तर उहाँले मुर्दामाथि शासन त गर्न चाहनु भएन नि त। जुन उहाँहरूको माओवादीले, एमाले, काङ्ग्रेसले यो मल्टिपार्टी सिस्टमले गरिरहेको छ त्यो त उहाँले गर्न चाहनु भएन नि त। उहाँले जीवित मान्छे नेपालीमाथि नै शासन गर्न चाहनु भएको छ। त्यही भएर त जनता उठ्नुहोस्, जनताले चाहे म आउँछु भन्नुहुन्छ, तर जनताहरूलाई चाहिँ पार्टीको झोला बोक्नमै फुर्सद छैन क्या।
त्यो त अहिले जुन गणतन्त्रमा,
देशलाई यति भार भइसक्यो, त्यही पनि आफूले बोकेको भार तल झार्न चाहनुहुन्न। 1 लाख रुपियाँ उहाँकै टाउकोमा ऋण परिसक्यो, त्यही पनि उहाँहरू बुझ्न चाहनुहुन्न र बुझ्नु नै हुन्न। म त्यसमा केही गर्न सक्दिनँ। म उहाँहरूलाई तपाईँ एकदमै अन्धकारमा हुनुहुन्छ, आँखा खोल्नुहोस्, उज्यालो भइसक्यो, हेर्नुहोस् भनेर आँखाको अगाडि, उहाँको टाउको अगाडि गएर चिच्चाएर कराइरहेको छु, त्यही पनि उहाँ सुन्न चाहनुहुन्न। उहाँ आँखा चिम्म गरेर सुतेको नाटक गर्नुहुन्छ। म के गर्न सक्छु?
त्यो त अहिले जुन गणतन्त्रका शीर्ष नेताहरूमा उथल पुथल त देखेकै छ। कुनै बेला पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि अब उथल पुथलको सङ्घारमा छ देश भन्दै हुनुहुन्थ्यो, अब क्रान्तिमा पनि जाने निर्णय पनि लिनुभएको छ। अब कता कता फेरि अब क्रान्तिमा गएर राजै फर्काउने हिसाबले पो जान लागेका हुन् कि भन्ने पनि एकतिरको मूल्याङ्कन छ। जुन हिसाबले बोलिरहँदाखेरि उहाँले सम्बोधन गरिरहँदा होइन यीभन्दा राजै ठिक थिए, राजाको त सम्मान थियो भन्ने कुराहरू आउँदाखेरि अब त्यो अवस्था देखिन्छ, त्यो हुनसक्छ, के लाग्छ तपाईँलाई?
होइन, हजुरले अघि पनि भन्नुभयो, हामी अब कुनै पनि टाइममा अधर्मी मान्छेको साथ लिन तयार छैनौँ। अधर्मी मान्छेलाई हामीले सामेल गर्न चाहँदैनौँ। जसलाई रियलाइजेसन हुन्छ,
भनेपछि भोलिका दिनमा यदि प्रचण्डजी राष्ट्रवादी भएर आउनुभयो भने त्यसमा सपोर्ट गर्न सक्नुहुन्न?
जसलाई रियलाइजेसन हुन्छ हामीले गलत गरेका थियौँ र म गलत थिएँ, अब म राइट हुन्छु भन्ने रियलाइजेसन हुन्छ, त्यसलाई मात्र लिने तयार छौँ हामी। प्रचण्डजी पनि मैले गल्ती गरेँ, मैले मान्छे मार्न हुन्थेन, मैले यो जुन भारतको बाट परिचालित भएँ त्यो हुन हुन्थेन भन्ने पोजिसनमा आउनुभयो भने हामी एक्सेप्ट गर्न तयार छौँ। तर गल्ती महसुस नगरिकन हामी उहाँलाई लिन तयार छैनौँ। उहाँलाई त म देशमा बस्न दिन नि तयार छैन, तर उहाँले विदेशमा लुकाएको धन त ल्याउनु पर्यो नि त मेरो, त्यसको लागि मात्र उहाँलाई दिने हो, यहाँ बस्नको लागि होइन। र भन्नुभयो उहाँ तपाईँले अघि पनि तुइयो यस्तो हो, सत्यको पक्षमा केवल भगवान् श्री कृष्ण मात्रै सत्यको पक्षमा हुँदाखेरि पनि महाभारत युद्धमा कृष्णकै साइडले जितेको थियो क्या।
होइन त किताबी र फिल्मीका कुराले चल्दैन नि त देश, होइन?
हाम्रो साइड छैन, किताबी होइन, यो यथार्थ हो। म हिन्दू हो, मैले यथार्थकै रूपमा मानेको छु महाभारतलाई, रामायणलाई पनि मैले यथार्थकै रूपमा मानेको छु। रामायण पनि मेरो अहिलेको परिप्रेक्ष्यमा मिलिरहेको छ र महाभारत पनि मिलिरहेको छ। रामायण राम जस्तो राजा नेपालले पाएको छ, त्यही पनि हामीले त्यसलाई वितृष्णामय जग्गा भनेर एकदम तुच्छ गाली गरेर बसिरहेका छौँ। राम जस्तै त हुनुहुन्छ, उहाँले सरकार छोडेर जङ्गलमा गएर बस्न पनि तयार हुनुभयो आफ्नो जनताको खुसीको लागि। त्यस्तो राजालाई हामी धिक्कारेर यस्ता दुष्ट राक्षसबाट शासित हुन तयार छौँ, त्यो पनि भारतबाट सञ्चालित राक्षसहरू के, राक्षस पनि नेपालकै भए त अलिअलि भए नि राम्रो गर्थे होला, तर भारतमा उनीहरू ट्याक्स बुझाउनु पर्ने, भारतबाट सञ्चालित हुनुपर्ने यस्ता राक्षसबाट शासित त म हुन चाहन्न। मलाई त मेरो राम जस्तो राजा नै चाहियो। राम जस्तै त हुनुहुन्छ, उहाँले सबरीको जुठो बेर खानुभयो भने उहाँ पनि दलित जनजातिको घरमा जानुभएको छ। उहाँले दलित जनजातिको हो कि तिम्रो जात के हो भनेर कुनै बच्चालाई सोध्नु भएको छैन, अँगाल्नु भएको छ। बाटोमा हिँडिरहेको मान्छेले रोकेर राजा रोकिदिस्यो भन्दाखेरि रोकेर बोलिदिनु भएको छ। दुई शब्द बोल्दाखेरि त्यो मान्छेको जिन्दगीमै चेन्ज भएको जस्तो खुसी मुखमा देखिएको छ भनेपछि कुनै दिन हामीले जनताबाट शासित भएर पठाएका, जनताबाट चुनेर पठाएका मान्छेले त्यो व्यवहार गरेका छन् त?
तर युग परिवर्तन गर्न त युद्ध गर्नुपर्छ नि, होइन? तर सरकारले अथवा राजाले युद्ध चाहेका छैनन् नि फेरि।
युग परिवर्तन गर्न युद्धले गर्नु पर्दैन। यो बुद्ध जन्मेको देश हो, यो देशमा युग परिवर्तन गर्न युद्ध गर्नु पर्दैन। युद्ध गर्न अङ्गुला काटिदिन्छु भन्ने अङ्गुलीमाललाई त बुद्धले आफ्नो कुराले परिवर्तन गर्न सक्नुभयो भने मेरो देशको राजा पनि भएको भएर उहाँले पनि शान्तिबाट नै परिवर्तन निश्चित छ भनेर सोच्नु भएको छ। यो देश बुद्ध जन्मेको देश हो भनेर भन्दैमा हुँदैन नि, व्यवहारमा पनि त देखिनु पर्यो। व्यवहारमा त केवल राजा ज्ञानेन्द्रको मात्रै देखिएको छ नि बुद्ध जन्मेको देश हो भनेर। उहाँलाई यति तुच्छ बाणी बोल्दाखेरि पनि उहाँले अहिलेसम्म रिप्लाई गर्नु भएको छैन। कति मान्छे तुच्छ बाणी बोल्दा बोल्दै उहाँलाई महाराज धीराज हामी गलत थियौँ, तपाईँ नै राइट हुनुहुँदो रहेछ भन्ने पोजिसनमा पुग्नु भएको छ कि छैन त? भीम रावललाई हेर्नुहोस्, पछिल्लो पटक उहाँले कति उहाँलाई विरोध गर्नुभयो। नारायण काजी श्रेष्ठलाई हेर्नुहोस्, हो यो परिवर्तन सम्भव छ, सम्भव भइरहेको छ। बुद्ध जन्मेको देश हो, बुद्धले ल्याएकै मार्गबाट परिवर्तन सम्भव छ, शान्तिबाट नै आएको शासन टिक्छ। यति 17,000 मारेको शासन 17 वर्ष नै टिक्न सकेन। त्यही भएर शान्तिबाट नै आउनुपर्छ परिवर्तन। कसैको आँसुमा आउनु हुँदैन, कसैको कोही टुहुरो हुनु हुँदैन र कसैको पनि सिन्दुर पुसिनु हुँदैन।
तर अझ यी गणतन्त्रवादीहरू त आफ्नै सत्ता टिकाउनकै लागि भनेर पनि युवामाथि अहिलेको पछिल्लो समयको प्रहार निकै देखिएको छ क्या। केही समय रवि लामिछाने पक्राउ, त्यहाँदेखि बालेनप्रतिको प्रहार, त्यहाँदेखि कुलमानप्रतिको प्रहार, अहिले रेशम चौधरीलाई पनि दिउँसो कार्यक्रम गर्दा गर्दै समात्ने, फेरि 5 घन्टामा छोड्ने परिचलन चलिरहेको छ। अब यो युवाप्रतिको प्रहार कहिलेसम्म टिक्ला त तपाईँको भनाइअनुसार?
युवाप्रतिको प्रहार होइन, यो हाम्रो राष्ट्रमाथिको प्रहार हो, होइन, राष्ट्रमाथिकै प्रहार हो। युवालाई अघि बढ्न नदिनु भनेको राष्ट्रमाथिको प्रहार हो। र हाम्रो देशको विकास हुने टाइम चाहिँ यही मात्र टाइम हो के, योभन्दा पछि अगाडि पछाडि अब देश विकास हुने टाइम नै छैन क्या। जुन टाइममा देशको युवा पपुलेसन वृद्ध र बच्चाभन्दा धेरै हुन्छ त्यो टाइममा मात्र देशमा परिवर्तन सम्भव हुन्छ क्या। यो टाइममा हामी युवाहरू धेरै छौँ, त्यही पनि युवाहरू कुनै पनि तरिकामा अगाडि हुन पाउनु भएको छैन क्या। समावेशी कोटा सोटा सबैको कुरा गरिन्छ, तर युवा खोइ त, युवा कोटा पनि हुनुपर्छ होला नि। युवा मान्छे, युवाले पनि त केही गर्न पाउनुपर्छ होला नि। जोस जाँगर हुने, जबसम्म पाखुरीमा दम छ त्यो टाइमसम्म हामीलाई बन्दी बनाएर विदेशमा जानलाई बाध्य बनाइसकेपछि हामीले अनि त्यसपछि 50 60 70 वर्षपछि के गर्ने? जब जोसै हुँदैन, जाँगरै हुँदैन, सोच्ने शक्ति नै हुँदैन, अनि त्यो मान्छेले के दिने देशलाई?
त्यही भएर जुन टाइममा दिने छ नि, यो खाडी जति खाडी मुलुक सबै नेपालीका रगत पसिनाले हरिया भएका होइनन् र जुन ठाउँमा पानी हुँदैन त्यो ठाउँमा हरियाली छ र जुन ठाउँमा पानी बगेर खेर गइरहेको छ त्यहाँ पुरै रित्तै छ, पहाड खैरो देखिरहेको छ। हरियो जुन थियो अहिले हरियो वन नेपालको झन् थियो, तर अहिले त खैरो भइसकेको छ। अब केही बेच्न बाँकी केही नभएर प्रधानमन्त्रीकै भाषामा, अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको, उहाँकै भाषामा अब चुरे खनेर बेचौँ भन्ने उहाँको विचार थियो नि योभन्दा अगाडि पहिला। अब त्यो मात्र बेच्न बाँकी छ। कुन दिन अब नेपालीलाई पनि पहिला अफ्रिकामा बेचेको जस्तै साङ्लो लाएर बेच्न मात्र बाँकी छ। अहिले नि बेची नै राखिएका छौँ हामी, होइन? हामी आफ्नो खुसीले बेचिँदैछौँ। कुन दिनमा आफूले खुसीले पनि बेच्न नपाउने अवस्था आउँछ, हामीलाई सिक्री लगाएर मान्छेले बेच्ने अवस्था आउने दिन धेरै निकट छ हाम्रो जस्तो लाग्छ।
तर हामी बेचिने, विमानस्थलबाट लर्को लाएर बाहिर जाने यो प्रक्रिया त चलिरहेकै छ। गणतन्त्रले यही दिएछ, यही नै लिगिरहन्, उपभोग गरिरहेछन् युवाले। तर अब यो सजिलै रूपमा परिवर्तन हुने अथवा यो गणतन्त्रको जग पल्टाउने, हल्लाउने तर सजिलो त छैन नि, होइन?
गणतन्त्रको जग हल्लिएर होइन, गणतन्त्र सकिएर यो तानाशाही शासन मात्र बाँकी छ, गणतन्त्र छैन। गणतन्त्र नेपालमा कहिले आउँदै आएन।
कसरी छैन गणतन्त्र?
त्यो नेताहरूको बोलीमा मात्र आएको हो। नेपाली जनताले कहिले न गणतन्त्र महसुस गरे, न गणतन्त्र के हो भनेर स्वाद पाए र या देख्न नै पाए। गणतन्त्र भन्ने कुरा नै छँदै छैन। के को गणतन्त्र भन्नुहुन्छ क्या? लोकतन्त्र त आएन नेपालमा। जनताले जनताद्वारा जनताको लागि भनिन्छ नि। कुन जनताले? रुकुमको जनताले कसलाई पठाउनु भयो? खोइ अहिलेसम्म उहाँहरूको लागि त कसैले बोल्नु भएन, उहाँहरूको लागि त कसैले गर्नु भएन। खोइ त म युवा मान्छेको नेतृत्वमा को जानुभयो त? जनताको लागि, मेरो लागि कसले गरिदिनु भयो त? खोइ त मेरो रिजल्ट किन टाइममा आउँदैन क्या? यो कुरा मैले कसलाई भन्ने? म जस्तै पढेको मान्छे जसले यो भोगेको छ उसले त थाहा पाउँथ्यो होला नि त। खोइ त मेरो रिप्रेजेन्टेसन?
भनेपछि गणतन्त्र नेताको लागि मात्रै आयो हो?
गणतन्त्र आएन नेपालमा, कहिले नि आएन, आज नि आएन, हिजो नि आएन, कहिले पनि आएन। उहाँहरूको बोलीमा मात्र गणतन्त्र आएको, जनवादी, योवादी, यो निरङ्कुश तन्त्र हो।
कुन तन्त्र हो त यो?
निरङ्कुश तन्त्र तिनवटा टाउको भएको मान्छेले मात्र चलाएको निरङ्कुश तन्त्र, त्योभन्दा अरू कोही पनि छैन। तिन टाउके राक्षस, जुन मैले पहिला पनि भनेको थिएँ, त्रिपुरासुर हुन् यिनीहरू। यो एउटा एउटा आफ्नो आफ्नो पुर छ तिनीहरूको, एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा माओवादी, यति यति यिनीहरू पावर सेन्टरमा बस्ने, यताबाट यता, यताबाट यता, र यिनीहरूले अरूलाई फसाउने, अरूलाई अनेक थरी लालछन लगाउने, यिनीहरूको यही मात्र काम हो।
अब अध्येताजी हामी अन्तिम अन्तिममा पनि छौँ। जस्तो कि संस्कृतिविद जगमान गुरुङ सरले 15 गतेलाई नै राजा फर्किने अथवा गणतन्त्रको अन्तिम दिन भनेर घोषणा गर्नुभएको थियो। अहिले जसरी राजावादी शक्तिहरू राष्ट्रवादी शक्तिहरूमा नैरस्यता देखिएको छ, अब 15 गते नै राजा फर्केनन् भने त यो नैरस्यता डबल हुने भयो होइन त? अब फर्किने आधार त देखिया छैन अहिलेसम्म।
फर्किने आधार देखेको छैन होइन, फर्किने आधार म हो, तपाईँ हो, हामीमा भएको फ्रस्ट्रेसन हो, सबैभन्दा ठुलो कुरा यही हो। र अब बेला बेलामा भइरहेको छ, अब 2-3 दिन फेसबुक बन्द भयो भने चाहिँ फर्किनुहुन्छ। यो अरू कुरा केही पनि चाहिँदैन कि यो फ्रस्ट्रेसन पोख्ने ठाउँ धेरै भएर मात्रै यो नभएको हो। सुरक्षा पन्थमाथि खनिएका मान्छे बाटोमा आएर खनियो भने मात्र पनि सक्यो के यो गणतन्त्र। उहाँको फिल्म चलेन नि, जुन उहाँले 5%, 0.0.5% राजावादी भने पनि उहाँको फिल्म त चलेन। प्रकाश सपुतको पनि फिल्म एकदमै राम्रो बनेको थियो भनिएको थियो, तर उहाँले धर्मको विरोध गर्नुभएको थियो, उहाँको फिल्म पनि चलेन। भुटान फिल्म, जुन भुटान हो कि भुटान फिल्म हरिवंश आचार्यको, उहाँको पनि चलेन। हो, यही मान्छे छन् नि जुन यहाँ फ्रस्ट्रेसन गएर कमेन्टमा पोखिरहेका छन् नि, त्यो मान्छेहरू बाटोमा आयो भने यो सरकार ढल्छ।
कहिले आउला नि त अब अध्यक्षजी?
फेसबुक बन्द गर्छु भन्दै हुनुहुन्छ नि जुन सञ्चार मन्त्रीले, उहाँले यो कदम गरिदिएपछि ढल्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद।